ओके, के हो यस्तो यार? चट्ट मिलेको छ त।
खोला उतैतिर फर्काइदिन्थे मैले, बुझ्ने होइन कहिले। धारा झार्देऊ कि दिलमा बसाइ सार्देऊ कि, धारा झार्देऊ कि दिलमा।
कडा छ है केटा हो, कडा छ। ल लाइक हान्नु पर्यो आज चाहिँ, ठोक्नु पर्यो ल झ्याप्की झ्याप।
ओइ दारी बोकेवाले।
अँ, आयो।
बेलुकाको 4 बजे आइस।
ओके।
इनबक्समा प्रपोज हानिस्।
ल।
बिहानको 4 बजे ब्रेकअप this. Wow, तिमीलाई माने मैले।
कडा रहेछ।
मेरो लाइफमा आइस।
ल।
लाइफ कि लाइफ हुन्छ, आँसु पुस, लाइफ कि लाइफ हुन्छ, गुगल सर्च गरेर।
कडा रहेछ यार कान्छी त, कडा रहेछ। ल सही छ।
आफू चाहिँ आनन्दले सुतेर मोबाइल हेर्छन्, हामीलाई चाहिँ पढ लेख भनेर थर्काउँछन्।
त्यही त बिचरा।
मोबाइल हेर्न नहुने हो क्या, कहिले काहीँ त हेर्न भइहाल्छ नि, हो भाइ?
कडा रहेछन् कान्छी बिचरा यार, यस्तो गर्नु भएन नि त हो।
मैले भाइरल हुन्छ भनेर बनायो र?
भाइरल हो।
मैले आफ्नो इन्टरमेन्टेन के अरे इन्टरटेनमेन्ट इन्टरटेनमेन्ट के हो?
कुन चाहिँको काम हो यो?
हो त्यो।
कडा आयो, कडा प्रस्तुति आयो यार, कुन चाहिँको काम हो यार, सब बाटेर त।
यहाँ मान्छेको गर्मीले चाकबाट बोसो चुहिन थालिसक्यो।
यो अति
तर के गर्नु, 2-4 दिन काठमाडौँ बसेर आइहाले। ओफ, के साह्रो गर्मी भन्नु पनि नमिल्ने, सुन्नेहरूले हेर न स्वाङ पारेको, 2-4 दिन काठमाडौँ बसेको स्वाङ भन्दा ढ्वाङ ठुलो पारिहाल्यो भन्लान्, त्यही भएर।
बिजोग भएछ केटोलाई, केटोलाई बिजोग परेछ, बिजोग। सही छ ल।
PULSAR, 3,50,000। औकातभन्दा बाहर छ हाम्रो।
ए, केटोले कडा भनिदियो यार।
तल्ना गरे बजाइको माना जत्रो दुलो अरे होइन?
माना जत्रो भन्ने अझ ठुलो हुन्छ होला।
माना भन्दा ठुलो हुन्छ। ए बुढो।
ओए ओए, के भयो यसलाई, के भयो यसलाई? उठा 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 उठा। ओए भाइ, पानी लिएर जा।
ओए कोक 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 कोक, पानी होइन कोक। ओए कोक।
पानी होइन कोक अरे।
पानी होइन कोक।
ए केटोले आफ्नै पारामा हानिदियो त यार, केटो त कडा पो रहेछ त यार।
केटा मान्छेलाई कि ओहो कस्तो मोटाउनु भएको, कालो देखिनु भएछ भन्यो भने कपाल यसो यसो गर्छन् र हो र हल्का मोटाइयो भन्छन् है। त्यही कुरा केटी मान्छेलाई भन्नुपर्छ, ओहो आफू कस्तो छ र अर्कालाई मोटी भन्ने, आफ्नो भुँडी झन् कत्रो छ, यसका त खानदानै मन पर्दैन भने सात पुस्ता सरपरै जान्छ।
सही हो, कुरो चाहिँ एकदम सही हो यो।
आफ्नो बुढाहरूलाई माया गर है केटीहरू। म एक्लैले कता कता भ्याउने हो।
हो।
कि त त्यो पैसा मेरो बुढालाई माया गर भनेर म जसरी भए पनि फुर्सद निकालाउला।
ओके, कडा पो आयो त यार, कान्छी त कडा रहेछ नि त नि।
जिन जिन लोगों को मेरा नंबर चाहिए था, लिखो मेरा नंबर।
ओके।
96 94 95 99 ढलानमे फलानमे ढिमकानमे।
ल।
करो कॉल, जल्दी करो, मैंने फोन हाथ में ही ले रखा, अभी उठाता हूँ सबकी कॉल।
ए, नम्बर कडा आयो यार केटा हो, ल टङ्की ड्याङ हानिदियो ल।
हेर केटा हो, लभ पर्दा मात्र कुच कुच हुने हो।
सही हो।
बिहा गरेपछि त कचकच मात्र हुन्छ।
कडा यार। ए केटोले कडा हानिदियो यार, सही।
अरे इसको तो हाथ ही नहीं, कौन नमस्ते कर रहा है?
लु यिनीहरूको फेरि चटक ल। बिचरा केटाहरू काम छैन कान्छीहरू यार त।
टिकटक बन्द भइसकेपछि आफ्नो स्वास्नीसँग डिभोर्सै होला जस्तो भइसक्यो।
लुजा।
टिकटक हुँदा पो टिकटकमा भुल्थी, हेरेर बस्थी, बुरुक बुरुक नाच्थी। अहिले नभएपछि त बिहानै उठ्यो, आज कहाँ घुमाउन लाने, आज कुन चाहिँ कपडा किनिदिने, आज कुन फिल्म हेर्न लाने, पैसो छैन, हैरानै भइसक्यो नि।
ओके।
त्यही भएर या सरकार, यदि तिमीहरूले नेपालमा श्रीमान श्रीमतीको डिभोर्स चाहन्नौ भने यो टिकटक खुलाइदेऊ।
अब खोल्न आँटेको छ, अब चाहिँ टिकटक खुल्न आँटेको छ अरे भन्ने न्युज आइरहेको छ, खुल्छ होला।
यो आइमाईहरू बुझी साध्य हुँदैनन्, अपारका हुँदो रहेछन्। ती आइमाईहरूलाई दिउँसभरि केही गरिदियो भने डम्म मुख फुलाउँछन्, रिसाएर मुख लिड फुले जस्तो फुलेर बस्छन्। त्यहाँबाट बेलुका भएपछि यसो केही गरिदियो भने
ओके।
डम्म पेट फुलाउँछन्। एक डेढ महिनामा पेट फुलेर हैरान हुँदैछ भनेर भन्दै थिए। माथि आएर झुम्रिया छ, कुरो के रहेछ खास, अहिले जान्ला म बुझ्नलाई।
कुरो कडा अति यार, अति त एट्टेरी। के हो यो? एजेन्टको बुढी अरे?
होटल लाइनमा त काम गर्न जान्न भनेको त्यो एजेन्टको बुढीले जानुस् न जानुस्, होटल लाइनमा कस्तो राम्रो हुन्छ, कति मान्छेले धेरै पैसा कमाइरहेछ भनेर जबरजस्ती गरेर पठायो।
धेरै पैसा पठायो।
त्यसलाई पनि भेट्यो भने नि त्यसको पनि छाला चाहिँ यसै गरी झुन्डाउँछु। यति धेरै अर्डर छ, अब कुन चाहिँबाट सुरु गर्ने?
कुन चाहिँबाट सुरु गर्ने? गाह्रो छ केटालाई। बिजोग छ नि हो, हेर त होटल लाइनमा काम गर्नु गाह्रो छ है केटा हो, गाह्रो छ।
होइन दाइ, तपाईँलाई यो रक्सीलाई कुकुरको मुत चाहिँ किन भन्छ थाहा छ? किन रहेछ भाइ? हिजोमा टिकाको दिन सुजनले चाहिँ नि टन्न रक्सी धोकेछ होइन, अनि टन्न रक्सी धोकिसकेपछि बाटोमा निदाएछ। अनि बाटोमा निदाइरहेको अवस्थामा कालो कुकुरले आएर त्यसको मुखमा मुतिदिएछ। अनि मुतेपछि एकछिन पछाडि त्यसलाई छोडेछ रक्सीले है। अनि छोडिसकेपछि जुरुक्क उठेर चाहिँ नि घर गएछ होइन। घर जाँदा त डङ डङ कुकुरको मुत गनाइरहेको। अनि त्यसकी आमाले भनिछिन् क्या, फेरि तैँले कुकुरको मुत घिचेर आइस भनिछिन्। अनि पो थाहा भएको मलाई पनि कुकुरको मुत त त्यसरी पो हुँदो रहेछ।
होइन, त्यो सुजनी लास्टै जड्यो। अस्ति पनि त्यसका बाउले कति घिच्न सकेको, उ त फुट्ने गरी भेट्ला भनेर भन्दै थियो।
कस्तो बेइज्जती है,
कस्तो बेइज्जती। दुईजना गफाडीको भेट भएपछि यस्तो गफ हानु पर्छ।
आज त मम्मीको मुख हेर्ने दिन हो नि।
मुखै राम्रो छैन, के हेर्ने हो त?
ल
के अरे?
बिजोग बनायो त कान्छी।
मुखै राम्रो छैन, के हेर्ने हो त?
कसको मुख राम्रो छैन?
तपाईँको।
ल
किन राम्रो छैन?
मेकअप गरे मात्रै राम्रो देखिन्छ, मात्रै राम्रो।
लु हेर त रियालिटी।
त्यस्तै भन्छन् मामुलाई।
बिचरा हेर त।
साँच्चै भन कि आज मम्मीको मुख हेर्ने दिन हो। त्यो मजाक मजाक से हटके।
मुख होइन कि मजाक होइन कि, यो साँच्चीकैको तपाईँको मुख
साँच्चीकै हेर त।
हँ?
राम्रो छैन कि।
ल
राम्रो छैन? कसको मुख राम्रो छ त?
सोफाको।
सोफाको।
त्यसो सोफाको मुख हेर्छौ?
ल कान्छी कडा रहेछ नि हेर त।
हेर्छु यतापल्ट।
आमाको मुखै राम्रो छैन त के हेर्ने अरे, कडा रहेछ नि कान्छी। लु बजु फेरि
माम के खानु भएको?
बडा खै नानी, बडा
बडा काको बजु।
अनि मिठो भयो कि भएन?
मनोजकामना।
भयो, गुलियो मिठो छ।
मिठो छ? अनि अझै खानु नि,
ल ठिक छ।
गइन भइरहेछ, मिठो खाएको।
अझै खानु नि।
भयो भयो।
भयो?
ओके
कस्तो रहेछ माम? गुलियो रहेछ कि कस्तो रहेछ?
गुलियो छ, गुलियो।
गुलियो छ। ओके
मिठो?
तितो छैन, गुलियो मिठो छ।
ए।
ओके
भुँडी
ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि यो भिडियो हेरेर मजा आयो भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस् र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।